योगानन्द भन्नुहुन्छ, हामी मध्ये प्रत्येक व्यक्ति ईश्वरको सन्तान हौँ। हामी उहाँकै चेतनाबाट उहाँकै पवित्रता, महिमा र आनन्दमा उत्पन्न भएका छौँ। यो धरोहर निर्विवाद छ। गल्तीको मार्गमा रहेर आफूलाई पापी ठहर गर्नु सबैभन्दा ठुलो पाप हो। सधैँ याद राख्नुहोस्, तपाईँका परमपिताले तपाईँलाई निशर्त प्रेम गर्नुहुन्छ, तर उहाँले तपाईँलाई आफूबाट टाढा जाने वा आफू नजिक आउने स्वतन्त्रता दिनुभएको छ। त्यसैले उहाँले तपाईँ आफैलाई उहाँको प्रेम ग्रहण गर्ने इच्छा अभिव्यक्त गर्न प्रतीक्षा गरिरहनु भएको छ। एक पटक ध्यानमा लीन रहँदा मैले ईश्वरको वाणीहरूलाई स्पष्ट रूपमा सुने। योगानन्द, तिमी भन्छौ म टाढा छु, तिमी आफूभित्र आउँदैनौ, त्यसकारण तिमी सधैँ भन्छौ म टाढा छु। म त सधैँ तिमी भित्रै छु। भित्र आऊ, त्यसपछि मलाई देख्नेछौ। म तिमीलाई स्वागत गर्न सधैँ यहीँ उपस्थित छु। आध्यात्मिक मार्गमा गहिरो सत्यताको आवश्यकता हुन्छ। निष्कपटताबाट ब्रह्मज्ञानको जन्म हुन्छ। तिमीले यी सत्यहरू ज्ञानी र विवेकीहरूबाट लुकायौ, तर साना बालकहरूका सामु प्रकट गर्यौ भनेर जिससले भन्नुभएको छ। ईश्वरको सामु हाम्रो मानवीय ज्ञान केही पनि होइन। ईश्वरलाई मनाउने एउटै मात्र उपाय छ, उहाँले हामीलाई दिनुभएको प्रेम उहाँकै चरणमा समर्पण गर्नु। जब हामी उहाँलाई प्रेम अर्पण गर्छौँ, त्यसपछि उहाँ हाम्रो प्रेमको गहिराईमा झुक्नुहुन्छ। अन्तत प्रत्येक व्यक्तिले मोक्ष प्राप्त गर्नेछ, तर जो मार्गमै रोकिएर बस्छन् उनीहरू उदासीनताको खाडलमा खस्छन्। उदासीनताले मानिसलाई यस सत्यको अनुभूति गर्नबाट रोक्छ। हाम्रो विशाल ब्रह्माण्डीय ग्रह यस पृथ्वी र हाम्रो मानवीय व्यक्तित्व स्वरूपका हामी केवल केही समय बाँच्छौँ र फेरि शून्यतामा विलीन हुन्छौँ भनेर मात्रै दिएको होइन, बरु हामीले प्रश्नहरू गर्न सक्नुपर्छ। जीवनको उद्देश्य के हो? जीवनको उद्देश्य नबुझी बाँच्नु मूर्खता हो। धरतीमा मानवको समय सीमित भएको हुँदा ती प्रश्नहरूको समाधान खोज्न हामीलाई बुद्धि पनि प्रदान गरिएको छ। योगानन्द भन्नुहुन्छ, स्थायी प्रेमको खोज गर्दा मैले अनुभव गरेँ, समस्त मानवीय प्रेमको आवरणभित्र मेरो रक्षा गर्ने एक मात्र प्रेमी उहाँ ईश्वर नै हुनुहुन्थ्यो। ईश्वरले मलाई आमाको रूपमा, पिताको रूपमा र मित्रहरूको रूपमा प्रेम गर्नुभयो। मैले सबै मित्रहरूको पछाडि त्यो एक मात्र परम प्रेमी मित्रलाई खोजेँ। मैले सबै मित्रहरूको पछाडि त्यो एक मात्र परम प्रेमी मित्रलाई खोजेँ, जसलाई तपाईँ सबैको अनुहारमा चम्किरहेको देख्न सक्नुहुन्छ र त्यो मित्रले तपाईँलाई कहिल्यै निराश पार्दैन। त्यो मित्र नै हामीले ध्यानबाट प्राप्त गर्ने ऊर्जा हो। प्रत्येक वस्तुको पछाडि ईश्वर हुनुहुन्छ, त्यसकारण आफ्नो माता पिताको सम्मान गर, तर आफ्नो प्रभु ईश्वरलाई सम्पूर्ण हृदय, सम्पूर्ण आत्मा र सम्पूर्ण शक्तिले प्रेम गर। आफ्नो समय नष्ट नगरी उहाँसँग दिव्य मित्रता विकसित गर्न कति आवश्यक छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँ सुत्नुहुन्छ, तपाईँलाई कसरी थाहा हुन्छ तपाईँ बिउजिनु हुनेछ वा हुँदैन? एक एक गरी हामी सबैले पृथ्वी छोड्दै जान्छौँ। यसमा दुःख मान्नुपर्ने कुनै कारण छैन। हाम्रो मृत्यु हुन्छ, हामीले फेरि यस पृथ्वीमा पुनर्जन्म लिनुपर्छ र हामीले जहाँबाट यस जन्मलाई छोड्यौँ त्यहीबाट फेरि अर्को जन्म सुरु गर्छौँ। म जीवन र मृत्यु दुवैलाई समुद्रका छालहरूको उतार चढाव जस्तै देख्छु। जन्मको समयमा एक छाल सतहबाट उठ्छ र मृत्युको समयमा त्यो छाल निन्द्रामा ईश्वरको काखमा विलीन हुन्छ। मैले यसलाई अनुभव गरेको छु। म जान्दछु मेरो मृत्यु कहिल्यै हुन सक्दैन, चाहे म परमात्माको महासागरमा सुतिरहेको हुन्छु वा भौतिक शरीरमा बास गरिरहेको हुन्छु। जागृत रहनुहोस्। त्यो परम प्रसन्नता संसारमा कतै भेटिँदैन। हामीले प्रभुलाई खोज्न वनतिर भाग्नै पर्छ भन्ने होइन। दैनिक जीवनको यही जङ्गलभित्र आन्तरिक मौनमा रहेर उहाँलाई खोज्न सक्छौँ। तपाईँले कति गल्ती गर्नुभयो भन्ने कुराले कुनै फरक पर्दैन। ती सबै अस्थायी हुन्। तपाईँ परमात्माको प्रतिबिम्बमा सिर्जित हुनुहुन्छ। ईश्वरले यो मायामय संसार रूपी चलचित्र र यसका सबै आनन्दहरू एउटै उद्देश्यका लागि सिर्जना गर्नुभएको हो, ताकि तपाईँले उहाँलाई मात्र प्रेम गर्न सिक्नुहोस्। माया नाटकको अनुभव गरेर त्यसलाई त्याग्न सिक्नुहोस्। सत्य यही हो, यो असत्य हुन सक्दैन। हामीलाई आफ्ना परिवारजनप्रति प्रेम किन हुन्छ? के तिनीहरूलाई एक एक गरी बिछोडिँदै गएको हेर्नको लागि हो? यी घटनाहरूले हामीलाई यो अनुभूति गराउन सहयोग गर्छ कि सबै प्रियजनहरूको पछाडि वास्तवमा प्रभु नै हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ। जीवन रूपी यस चलचित्रको कठिनाई यही हो र असत्य सत्य जस्तो र सत्य असत्य जस्तो देखिन्छ। हरेक रात निन्द्रामा हाम्रो चेतनाबाट संसार लोप हुन्छ, ताकि हामीले बुझ्न सकौँ भौतिक जगत वास्तविक होइन। निन्द्राले दिएको यो पाठ हामीलाई डराउन होइन, तर ईश्वरको वास्तविकताको खोज गराउनका लागि हो। आत्मा प्रभु र उहाँको प्रेम बाहेक अरू कुनै वस्तुद्वारा सन्तुष्ट हुन सक्दैन। उहाँकै चेतना त्यो परम वास्तविकता हो जसको बराबरी अरू कुनै चिजले गर्न सक्दैन। योगानन्द भन्नुहुन्छ, यस धरतीमा तपाईँले मलाई नयाँ महिमा सहित पुनः जन्म दिनुभयो। तपाईँको उपस्थितिको बोधले मलाई सधैँ आशिष प्राप्त भयो र यहाँ हामी मध्ये प्रत्येकले पनि यही आशिष प्राप्त गरौँ। हजुरको महिमा हामी सबैले बुझ्न सकौँ। प्रभु, तपाईँ हाम्रो चेतनाभित्र फेरि जन्म लिनुहुन्छ। महिमा हामी सबैले बुझ्न सकौँ। प्रभु, तपाईँ हाम्रो चेतनाभित्र फेरि जन्म लिनुहुनेछ भनेर हामीले बुझ्न सकौँ भन्नुहुन्छ। प्रभुलाई प्रेम गर। आफ्नो जीवनका प्रत्येक क्षणमा उहाँसँग संवाद गर। कार्य गर्दा वा मौनमा रहँदा गहिरो प्रार्थना सहित आफ्नै हृदयको गहिराईबाट निरन्तर प्रभुलाई पुकार। त्यसपछि तपाईँले मायाका पर्दाहरू विलीन हुँदै गएको देख्नुहुनेछ। फूलहरूको सौन्दर्यमा, आत्माहरूमा, सात्विक आवेगहरूमा, स्वप्नहरूमा उहाँ तपाईँको साथ अन्तरङ्ग खेल खेल्दै प्रकट हुनुहुनेछ र भन्नुहुनेछ, तिमी र म धेरै समयदेखि अलग अलग जस्तै देखियौँ, किनकि म चाहन्थे तिम्रो स्वेच्छाले आफ्नो प्रेम मलाई देऊ। तिमीले मेरो प्रतिरूपमा सृष्टि गर्यौ, त्यसैले म हेर्न चाहन्थे तिमीले मलाई आफ्नो प्रेम दिने स्वतन्त्रताको उपयोग गर्यौ कि गरेनौ। योगानन्द भन्नुहुन्छ, म प्रार्थना गर्दछु ईश्वरले तपाईँलाई आफ्नै प्रेमको अक्षय उपहार प्रदान गरून्, तर प्रयास बिना उहाँलाई पाउन सकिँदैन। यदि तपाईँले प्रयासको 25% प्रभुप्रति अर्पण गर्नुभयो भने बाँकी भाग ईश्वर र गुरुबाट प्राप्त हुनेछ। तपाईँले अनुभूतिबाट यो साँझ एक क्षण झैँ बित्यो, किनभने प्रत्येक क्षण उहाँ मेरो साथमा हुनुहुन्थ्यो भन्ने बुझ्नुहोस्। म यही अनुभव चाहन्थे र तपाईँले मेरो प्रशंसा गर्दै हुनुहुन्छ भन्ने भावको अनुभव सुन्न चाहन्थे। वास्तवमा त्यो ईश्वरप्रतिको तपाईँको प्रशंसाको अभिव्यक्ति हो जसले मलाई पठाउनु भएको हो।
उहाँको आशिष सधैँ तपाईँको साथमा रहोस्। उहाँको चेतनाले कहिल्यै तपाईँलाई नत्यागोस्। तपाईँ भित्र र बाहिर उहाँको उपस्थितिको पूर्णता अनुभव गर्न सक्नुहोस्। ईश्वरलाई आफ्नो बनाऊ। ईश्वर हामीलाई सहजै उत्तर दिनुहुन्न, किनभने हामी उहाँको सामु लज्जित हुन्छौँ। हामी उहाँलाई कति चाहन्छौँ भन्ने कुरा स्वीकार गर्न असफल हुन्छौँ। उहाँसँग डर नमानी आफ्नो बनाउनुहोस्। चिन्तन र कर्ममा निरन्तर उहाँकै अनुकरण गरेर तपाईँले उहाँलाई सबैभन्दा सुरक्षित महान आश्रयस्थलका रूपमा पाउनुहुनेछ। हे परमपिता, यी आत्माहरूको गहिरो उत्कण्ठा म तपाईँलाई अर्पण गर्दछु, जसद्वारा उनीहरूले तपाईँको उपस्थितिको वेदनालाई शान्त पार्न सकुन्। तपाईँ निरन्तर रूपमा उनीहरूको साथ रहनुहोस्। परमपिता, तपाईँ यस परिवारका मुखिया हुनुहुन्छ। हामी तपाईँका सन्तान हौँ। तपाईँको नामको महिमा गाउन हामी एकत्रित भएका छौँ। आफ्नो प्रकाशद्वारा अज्ञानताको अन्धकार हटाइदिनुहोस्। आफ्नो उपस्थितिको विस्तारशील प्रकाशले हाम्रो मनका तटका सबै विवादहरू हटाइदिनुहोस्। चाहे हामी असभ्य हौँ वा भुलचुकमा परेका हौँ, हामी तपाईँका सन्तान हौँ। हामीलाई दर्शन दिनुहोस्। यहाँ उपस्थित प्रत्येकलाई आशिष दिनुहोस्। आफ्ना प्रति उहाँका करुणामय विचारहरूलाई म अनुभव गर्दछु। सम्पूर्ण करुणा, सम्मान, आदर र प्रेम जो मलाई प्रदान गरिएको छ, हे परमपिता, म ती सबै तपाईँका चरणहरूमा अर्पण गर्दछु। तपाईँ नै मेरो प्रेम र मेरो सर्वस्व हुनुहुन्छ। हामीलाई आफ्नो कृपाको आशिष दिनुहोस्। तपाईँ बाहेक हामीभित्र रहेका अन्य सबै इच्छाहरू नष्ट हुन्। हाम्रो सबै आकांक्षाहरूको सिंहासनमा बस्ने राजा तपाईँ नै हुनुहुन्छ। तपाईँ नै बन्नुहोस्। तपाईँको महिमाको प्रकाश सम्पूर्ण विश्वमा फैलियोस्। हामी सबैलाई आशिष दिनुहोस्। आफ्नो उपस्थितिद्वारा हामीलाई सन्तुष्ट पार्नुहोस्। हामी अझ अझ अनुभव गर्न सकौँ कि तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ अहिले पनि हाम्रो हुनुहुन्छ र सधैँ हाम्रो रहनुहुनेछ। यहाँ एकत्रित आफ्ना परिवारलाई तपाईँले जुन आशिष र प्रेम प्रदान गर्नुभएको छ, त्यसका लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कुनै दिन हामी सबै अनन्ततामा, अमरत्वमा र निरन्तर आनन्दमा हाम्रो अन्तरात्माभित्र तपाईँको जन्मको उत्सव मनाउन सकौँ। योगानन्द भन्नुहुन्छ, आउनुहोस् मेरो साथमा प्रार्थना गरौँ। हे हाम्रा परमपिता, हामीलाई आशिष दिनुहोस् ताकि जब हामी मुक्त हुन्छौँ तब हामी स्वर्गमा एकत्रित भई हाम्रो अन्तर हृदयभित्र तपाईँको जन्मको उत्सव मनाउन सकौँ। तपाईँ आफैलाई भित्र र बाहिर प्रकट गर्नुहोस्। हामी सबैलाई एकत्रित गरिदिनुहोस् ताकि तपाईँको प्रकाशमा हामी केवल तपाईँको उपस्थितिलाई मात्र अनुभव गर्न सकौँ। आफ्ना विलीन हृदयहरू र संयुक्त आत्माहरूको सम्पूर्ण भक्तिसहित हामी तपाईँका सर्वव्यापक चरण कमलमा दण्डवत प्रणाम गर्दछौँ। हामीलाई आशिष दिनुहोस्। हामी कहिल्यै तपाईँबाट विमुख नहौँ। प्रेमको एक अमर ज्वाला हाम्रो हृदयमा सधैँ प्रज्वलित भइरहोस्। हे हाम्रा परमपिता, सधैँ हाम्रो आफ्नो बनेर रहनुहोस्। हामी तपाईँका चरणमा प्रणाम गर्दछौँ। तपाईँको उपस्थिति अहिले पनि र सधैँ पनि हाम्रो साथमा बनिरहोस्।
बालकसँग एक माता जसरी खेल्नुहुन्छ, जसरी ईश्वरीय प्रेम प्रदान गर्नुहुन्छ र त्यहाँ संवाद गर्नुहुन्छ, बालक र माताको संवाद अलौकिक हुन्छ, अद्वितीय हुन्छ, प्रेमपूर्ण हुन्छ र सबै रसहरूको मिश्रण हुन्छ, भक्तिमय हुन्छ र जो हर कोहीलाई मनपर्छ। जो कोही पनि बालकसँग आउने बित्तिकै सबै चिन्ता, शोक, सबै कुराहरू बिर्सिएर वर्तमानमा आनन्दित भएर उनीहरू जोडिन्छन्। ईश्वरीय आनन्दको अनुभूति हुन्छ। बालकमा ईश्वरको दर्शन, बालकको बोलीमा, बालकको खेलमा, बालकको चलाइमा, हिँडाइमा सबै त्यो हामीलाई अनुभव हुन्छ। यसरी वास्तवमा भन्नुपर्दा हामी पनि त्यस्तै निश्चल, इमान्दारपूर्ण हामी बालक हौँ, जो प्रत्येक पल सुरक्षित मातृ काखमा ऊ जसरी खेल्दछ, जसरी संवाद गर्दछ, त्यसरी नै हामीले हामी भित्रको चैतन्य वा ईश्वरीय तत्त्वसँग त्यसरी नै निष्फिक्री भएर ढुक्कसँग मातृकाखमा जस्तै खेल्न सक्छौँ, संवाद गर्न सक्छौँ, शरणागति हुन सक्छौँ, साहस बटुल्न सक्छौँ र शक्ति प्राप्त गर्दछौँ। यसरी त्यो खुसी, त्यो ढुक्कबाट हामी ध्यानमा प्रवेश गर्दछौँ, जसबाट आफूभित्रको ईश्वरीय तत्त्व र वास्तविक ईश्वरीय अनुरागसँग जोडिन्छौँ हामी। र यसरी सम्पूर्ण प्रेमबाट नै ईश्वरसँग हाम्रो भक्ति हुन्छ र ईश्वरको कृपा हामीलाई मिल्छ। र भन्दा ईश्वर र हामी भए तापनि त्यो एउटै शक्ति हो जुन ईश्वरीय अंश हामीभित्र छ र हामी आफैसँग संवाद गर्न सक्नुपर्छ। सात्विक संवाद, प्रेमपूर्ण संवाद, अभयपूर्ण संवाद, मित्रतापूर्ण संवाद, यसरी शुद्ध भावनाबाट, प्रक्रियाबाट हामी ईश्वरसँग जोडिन सक्छौँ, आफूसँग जोडिन सक्छौँ, सत्यसँग जोडिन सक्छौँ। दैनिक जीवनमा हामी कुनै पनि कर्म गर्दा प्रत्येक श्वास श्वासमा आफूसँग त्यसरी भक्तिपूर्ण संवाद गर्न सक्नुपर्छ। जसरी अर्जुन र कृष्णको संवाद छ, त्यसरी नै हामीभित्र सूक्ष्म मन छ अर्जुन रूपी र कृष्ण रूपी महान मन पनि छ। यसरी जिज्ञासा गर्दै, खेल्दै, मित्रता कायम गर्दै हामी त्यो ज्ञान, त्यो प्रेम र त्यो भक्ति रसलाई बढाउन सक्छौँ। र अरू दैनिक हाम्रो क्रियाकलापमा नाटकीय रूपमा हामी त्यसमा सहभागी भए तापनि त्यसको महान बुझाइ हामी ईश्वरसँग जोड्न सक्छौँ। जस्तो कि मैले घर सरसफाइ गरिरहेको छु अथवा हामीले दैनिक कार्यक्रम सरसफाइ कार्यक्रम होस् अथवा पकाउने कार्यक्रम होस् अथवा लुगा लाउने हरेक क्रियाकलापमा म मार्फत ईश्वरले यो सरसफाइ कार्यक्रम समाजको लागि र मेरो चित्तको सरसफाइको लागि यो नाटक गराउनु भएको छ भन्ने त्यो भाव बुझ्यौँ भने कपडा लगाउँदा पनि मैले ईश्वरलाई कपडा लगाइरहेको छु होसपूर्ण तरिकाले, सजगताका साथमा आह्लादित भएर। र खाना पकाउँदा र कुनै अफिसियल काम गर्दा पनि मैले ईश्वरको सेवा गरिरहेको छु, धन्य हुनुहुन्छ ईश्वर, मैले अझ कुशलतापूर्वक, अझ विवेकपूर्ण, अझ बुद्धिमत्तापूर्ण कसरी गर्न सक्छु भन्दै संवाद गर्दै, आह्लादित हुँदै, प्रेमपूर्ण हुँदै हामीले यसरी दैनिक क्रियाकलाप गऱ्यौँ र दैनिक क्रियाकलापलाई पनि ईश्वरीय भावमा बुझेर त्यो भाव गऱ्यौँ भने हामीले प्रत्येक पल पलमा हाम्रो प्रेम जोडिन्छ ईश्वरसँग, भक्तिमय हुन्छ र ध्यानमय हुन्छ। यसरी सत्य कहिलेकाहीँ असत्य जस्तो हुन्छ, असत्य कहिलेकाहीँ सत्य जस्तो हुन्छ। जस्तो कि यही दैनिक क्रियाकलाप पनि महान सत्यसँग गएर जोडिन्छ। काम एउटा गरेका छौँ तर हाम्रो भाव अर्कै छ, चिन्तन अर्कै छ, उद्देश्य अर्कै छ। र दैनिक क्रियाकलापमा हामी कर्ता भाव गऱ्यौँ भने के हुन्छ, त्यो असत्य सत्य जस्तो लाग्छ र त्यसमा राग द्वेषमा हामी फस्छौँ, द्वन्द्वमा फस्छौँ, मोहमा फस्छौँ। हामीले मोह गरे पनि, कामना राखे पनि, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जति पनि यी हाम्रा षट्रिपुहरू छन्, यिनीहरूलाई ईश्वरीय भावनासँग जोड्यौँ भने यसैले नै हामीलाई पार लगाउँछ, प्रेममा डुबुल्की लगाउन सकिन्छ, भक्तिमय भइन्छ र ईश्वरीय शुद्ध मित्रतामा हामी खेलिरहेको अवस्था हुन्छ। ईश्वरीय प्रेममा नै वास्तविक सफलता र सन्तुष्टि छ। ईश्वरीय प्रेम बिना जति ऐश्वर्य प्राप्त गरे पनि, जति धन दौलत पद प्रतिष्ठा प्राप्त गरे पनि हामीलाई सन्तुष्टि हुँदैन। जुन कुरा हामीले विभिन्न व्यक्तिहरूको जीवनबाट हामीले सिकेका छौँ, सुनेका छौँ, बुझेका छौँ। हरेक कर्ममा यसरी प्रभुसँग संवाद गरिसकेपछि अनि त्यही भित्रको त्यो आनन्दलाई प्रशंसा गर्ने, हामीले ईश्वरको प्रशंसा गर्ने। र यसरी हामीले हरेक सहज असहज, दुःखदायी सुखदायी हरेक अवस्थालाई स्वीकार गर्दै पार गर्दै आफूलाई एक सिपाहीको रूपमा, योद्धाको रूपमा, प्रेमीको रूपमा आफूलाई प्रमाणित गर्दै अगाडि गएपछि हामीलाई आत्मविश्वास बढ्छ, सुरक्षित महसुस गर्छौँ र त्यो महान आश्रयमा हामी त्यो महान आश्रयको त्यो शक्तिको घेरामा हामी सुरक्षित भएर हामी खेल्न सक्छौँ, नाच्न सक्छौँ, रम्न सक्छौँ। यसरी यो द्वैतबाट, प्रभु र मबाट अनि अद्वैतको विकास हुन्छ। मलाई मेरो नमस्कार छ, म भित्र रहनुभएका गुरु तत्त्वलाई नमस्कार छ, म जिज्ञासु, म आफै गुरुलाई मेरो नमस्कार छ र मेरो परम चैतन्य परमात्मालाई नमस्कार छ भनेर यसरी गहन रूपमा, नजिकबाट, प्रेमपूर्ण रूपमा, आह्लादित रूपमा ईश्वरसँग हामी जोडिन्छौँ, जो जीवनको रहस्य हो, जीवनको मर्म हो र जीवनको निचोड नै हामीलाई प्राप्त हुन्छ र जीवन धन्य हुन्छ। र त्यो प्राप्त भएको प्रसाद हामीले बाँड्छौँ। जुन कुरा आफूमा छ हामी बाँड्न चाहन्छौँ, त्यो खुसी बाँड्न चाहन्छौँ र यसरी बाँड्दा हामीलाई अझ खुसी प्राप्त हुन्छ र ईश्वरको कृपा अझै मिल्दै जान्छ। र यसरी हामी एक ईश्वर र भक्तबाट हामी दुईबाट एक हुन्छौँ र एक हुँदा हुँदै पनि दुई भए जस्तो हुन्छ, अरूमा बाँड्छौँ, बाँड्नेवाला र प्राप्त गर्नेवाला जस्तो देखिन्छ, तर त्यहाँ एकात्मकता हुन्छ। त्यहाँ हामी वर्तमानमा रहन्छौँ र अरूमा ईश्वर देख्छौँ र आफूमा पनि आफूभित्रको ईश्वरीय तत्त्वमा अरू विलय भएको, अरू जोडिएको प्राप्त गर्दछौँ। यसरी हाम्रो जीवन धन्य हुँदै जान्छ र हाम्रो जीवन यसरी अगाडि बढिरहेको छ स्वाध्याय र ध्यानबाट। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै ईश्वरसँग शुद्ध प्रार्थना र कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।